छोरी र सुस्मिता छोरीले एकदम मन पराउने यो मेरो निलम छोरीको लागि। ऊ चाहिँ साइप्रसमा छ, यहाँ नभए पनि मैले उसको आज एकदमै दिल दुखाएको छु होइन। एकदम मेरो प्यारी छोरी सुस्मिताको ठाउँ छोरी पिज्जा खुवाइदिएन। मेरो मम्मीले यस्तो गर्नुभयो भनेर यहाँ नभए पनि उसले चाहिँ उसको आत्माले पक्कै पनि पाउँछ र उसले माथिबाट पनि हेरिरह होला भन्ने मैले महसुस गरिरहेको छु।
आत्माले पक्कै पनि पाउँदो रहेछ।
अहिले सोध्छु घरिघरि मेरो ज्वाइँले मेरो छोरीलाई एकदमै छिटो छोडेर जानुभयो, किनकि भर्खरै बसेको एकदम मायाको आँकुरा चाहिँ एकदम पलाउन नपाउँदै होइन एकदमै छिटो बिछोड भयो। त्यही भएर पनि मेरो ज्वाइँको आत्माले मेरो नानीलाई लगेको हो कि जस्तो फिल पनि मैले गर्छु। मैले एउटा मुटुको टुक्रालाई मैले जसरी जिन्दगीभर गुमाएको छु, त्यसरी नै तिनी अपराधीहरूलाई त्यो कटघराबाट जिन्दगीभर तिनीहरू निस्किन कहिल्यै पनि पाउने छैनन्। त्यो 5जनालाई नै त्यो ज्वाइँ भागेको छ र त्यो ज्वाइँलाई पनि कटघरामा हालेर जिन्दगीभर तिनीहरू आजीवन जेलमै सड्नुपर्छ। आँसुलाई मैले रोक्दै मेरा खुसीका दिनहरू पक्कै पनि आउनेछन् भन्दै त्यही आशाको तान्द्रोमा झुन्डिएर बाँचिरहनेछु अन्तिम यात्रासम्म।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
आऊ नानी, को को छ अब? सबैलाई पुग्यो? सबैले खायो? खै त त्यो भाइहरू सानो बेबीहरू।
पिज्जा राम्रो
ल मन्जु छोरीलाई नि खुवाइदिन्छु है म।
मन्जु मिश्रा आफ्नै छोरी जस्तै होइन?
एकदम मेरो प्यारी छोरी सुस्मिताको ठाउँ छोरी पिज्जा खुवाइदिन्छु। पिज्जा एकदमै मन
थोरै यो पिज्जा खुवाउनुको कारण थोरै हजुरले बताइदिनुहोस् न यो।
हजुर, मेरो नानीलाई चाहिँ एकदमै पिज्जा मनपर्ने है, एकदम स्पेसल डिस भनेको मेरो नानीको पिज्जा, मोमो अनि मैले घरमै बनाएको केक।
हजुर,
अनि आज चाहिँ मैले अब केक बनाउन चाहिँ मैले सकेन होइन, त्यही पिज्जा भने पनि होटेलबाट अर्डर गरेर ल्याएर अनि बच्चाहरूलाई मेरो नानुलाई खुवाउन नसके पनि मैले चाहिँ मेरो बच्चाहरूलाई नानु जस्तै सम्झेर सानो सानो नानीहरूले चाहिँ पिज्जा खुवाउन थालेको कि मेरो आत्मा सन्तुष्टि होस् र मेरो नानीको आत्माले पनि होइन मेरो मम्मीले यस्तो गर्नुभयो भनेर यहाँ नभए पनि उसले चाहिँ उसको आत्माले पक्कै पनि पाउँछ र उसले माथिबाट पनि हेरिरह होला भन्ने मैले महसुस गरिरहेको छु।
आत्माले पक्कै पनि पाउँदो रहेछ।
अहिले यहाँ मेरो साथमा नभए पनि होइन ऊ आसमानमा छ, तर उसले मेरो नानीले चाहिँ देखिराखेछ जस्तो मलाई अहिले पनि फिल भइराखेछ कि भन्छन् मान्छे भौतिक शरीर मरे पनि मान्छेको आत्मा मर्दैन भनेर होइन, मैले त्यो नै सोचिरहेको छु। र मेरो छोरी ज्वाइँ जहाँ पनि हुनुहुन्छ, जहाँ हुनुहुन्छ सँगै हुनुहुन्छ भनेर एकदम आशा छ मलाई।
हजुर
दुईजना सँगै भएर यहाँ मसँग मेरो साथमा नभए पनि मेरो छोरी चाहिँ मेरो ज्वाइँको साथमा गएको छ र उनीहरू चाहिँ सँगै भएको छन् भनेर मेरो आत्माले महसुस गरिरहेको छ। र मलाई लाग्छ हुन पनि मान्छेको बाहिरी भौतिक शरीरले त्याग गरिसकेपछि आत्मा एक ठाउँ न एक ठाउँमा गएर मिल्नुपर्छ होइन।
हजुर।
पक्कै पनि मेरो छोरी ज्वाइँको मिलन भएको छ भन्ने मैले एकदमै विश्वास गरेको छु। र भगवान् मेरो छोरी ज्वाइँलाई चाहिँ एकदम छिटो मिलाइदिनु भएको छ। म त्यसमा चाहिँ एकदमै दुखी छैन के। मैले सोध्छु घरिघरि मेरो ज्वाइँले मेरो छोरीलाई एकदमै छिटो छोडेर जानुभयो, किनकि भर्खरै बसेको एकदम मायाको आँकुरा चाहिँ एकदम पलाउन नपाउँदै होइन एकदमै छिटो बिछोड भयो। त्यही भएर पनि मेरो ज्वाइँको आत्माले मेरो नानीलाई लगेको हो कि जस्तो फिल पनि मैले गर्छु। र जहाँ भए पनि जसरी भए पनि मेरो छोरी ज्वाइँ सँगै भइदिए हुन्थ्यो भन्ने रात दिन म यही प्रार्थना गर्छु र हमेसा मैले यो गरिरहनेछु।
जुन तपाईँले आज पिज्जा खुवाउनु भयो, यो पिज्जा चाहिँ तपाईँको छोरीलाई एकदमै मनपर्छ, जुन सुस्मिता केसी हुनुहुन्थ्यो।
हजुर
यसरी चाहिँ साना बच्चाहरूलाई पिज्जा खुवाइरहँदाखेरि हामीलाई पनि एकदमै दुःख लागेको छ होइन? जुन तपाईँले आफ्नो छोरीले खाने पिज्जा चाहिँ यतिखेर बाल आश्रममा आएर यी साना बाबु नानीहरूलाई खुवाइराख्नु भएको छ।
हजुर,
अनि चाहिँ तपाईँको सधैँभरि आँसु देखेर दर्शकहरूले एकदमै दुःख मानिराख्नु भएको छ र आज 45 दिन पनि पुगिसकेको छ जुन सुस्मिताको दुःखद निधन भएको। यस विषयमा चाहिँ अबदेखि तपाईँले चाहिँ यसरी आँसु नबगाउनु होला होइन? अनि दर्शकहरूलाई चाहिँ के भनेर सम्झाउन चाहनुहुन्छ? आजसम्म तपाईँलाई धेरैभन्दा धेरै माया गर्नुभयो।
म त के भन्छु भने म चाहिँ जुन दिन तिनी अपराधीहरूले, हत्याराहरूले मेरो छोरीलाई अब मारे होइन, अनि जुन दिन मैले उनीहरूलाई कटघरमा राख्न हामी सबैजना 3 करोड नेपाली भन्छु मैले त होइन, सबैजना सफल भयो र तिनीहरू चाहिँ पूर्वपक्षको लागि अब कारागार पसे।
हजुर हजुर,
त्यो दिन चाहिँ म खुसी, किनकि म दिनदिनै रोएको थिएँ कि दिनदिनै रोएको थिएँ। म एक पलको लागि भए पनि म एकदम नचाहेर र मेरो आत्मा नमान्दा नमान्दै पनि म बाध्यताले खुसी भएर मेरा दिदीबहिनीहरू मसँग सँगसँगै अब एकदमै आँसु झार्ने एकदमै पीडामा हुनुहुन्थ्यो। कतिले चाहिँ हामीलाई साँच्चै नै भन्ने हो भने मम्मी तपाईँको भिडियो हेरेर हामीलाई डिप्रेसन जस्तो भइरहेछ, हामी सुत्न पनि सकेको छैनौँ, हामी खान पनि सकेको छैनौँ, हामीलाई यस्तो भएछ मम्मी तपाईँ प्लिज नरुनु होला भन्नुभएको थियो। मैले त्यही सोचेर नै प्रत्येक मलाई सम्झेर मेरो नानीलाई सम्झेर रुने मेरा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने म त्यो पलमा चाहिँ खुसी भएको कारण पनि त्यो थियो कि म एकछिन हाँसेँ भने सबैजना हाँसिदिनुहुन्छ होइन, मेरो खुसीमा चाहिँ उहाँहरूले खुसी साट्नुहुन्छ भनेर म हाँसेको थिएँ। तर अब पनि कोसिस चाहिँ मैले गरिरहेको छु होइन, तर म एकदम सक्दिनँ। अब के गरौँ, मैले त जिन्दगीभरको लागि मेरो मुटुको टुक्रा मैले भने नि, मैले जिन्दगीभरको लागि मैले गुमाएको छु कि म हाँस्न चाहेर पनि म हाँस्न सक्दिनँ होइन।
हो, नरुनु नरुनु, अब रुनु नरुनु नरुनु। हो, हामीलाई थाहा छ हजुरलाई धेरै पीडा छ, तर अब नरुनुहोस् प्लिज।
के गरौँ, मलाई बोल्दाखेरि पनि मलाई जति बेला पनि यही शब्द यही उसले मलाई एकदम पिरोल्छ। म कोसिस गर्छु म हाँस्ने, म बोल्ने कोसिस गर्छु, फेरि पनि मलाई आँसुले नै डुबाइरहन्छ कि।
हस् हुन्छ, आफूलाई सम्हाल्ने कोसिस गर्नु होला है।
र मैले अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने जसरी आजसम्म मलाई हर पल हर कदम कदममा साथ दिँदै आउने मेरा हरेक दिदीबहिनीहरूलाई र विशेष गरेर यो मिडियाद्वारा मैले सम्झिन्छु भनेर मैले खोज्दा पनि कति कति बेला मेरो मन एकदम भावुक भइदिन्छ र मैले सम्झिन खोजेका दिदीबहिनीहरूलाई पनि मैले सम्झिन सक्दिनँ होइन। र यो मेची महाकाली संयुक्त आवासको अध्यक्ष यमु शर्मा सुब्बा, म उहाँलाई पनि छोरी भन्न चाहन्छु। उहाँले पनि मलाई मम्मी भन्नुहुन्छ, तर मेरो गुरु हो उहाँ, यहाँ हुनुहुन्न, अमेरिका हुनुहुन्छ होइन।
आज आउनु भएको छैन उहाँ, अमेरिका हुनुहुन्छ। हजुर
त्यही भएर उहाँलाई पनि म यो मिडियाद्वारा सम्झिन चाहन्छु। उहाँले गरेका हरेक योगदानहरू विदेशमा रहेर पनि नेपालका चेली दिदीबहिनीहरूलाई हरेक दुःख अप्ठ्यारो परेको समयमा चाहिँ उहाँले साथ दिनुभएको छ। उहाँको पछाडि धेरैजना दिदीबहिनीहरू छन् होइन, उहाँहरूले पनि साथ दिनुभयो। आज उहाँहरूको सहयोगले र एकल महिला अनि मानव अधिकार कर्मीहरू लगायत सम्पूर्ण हेटौँडावासीका दिदीबहिनीहरूले पनि एकदमै साथ दिएको हुनाले आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। र आज यो 45 दिनको कार्यक्रममा चाहिँ यो श्रद्धाञ्जली कार्यक्रममा हामीले उहाँहरूलाई चाहिँ अब बोलाउन सकेनौँ होइन। हामी एउटा सानो कार्यक्रम गरौँ न त भनेर हामी यहाँ जम्मा भएको र बोलाउन सकेनौँ। त्यसमा चाहिँ एकदमै क्षमा प्रार्थी छु। फेरि आउँदा दिनहरूमा हामी चाहिँ कुनै न कुनै दिन फेरि हामी यसरी नै उहाँहरूको साथमा रहेर एक दिन पक्कै पनि हामी यस्तो मौकामा चाहिँ एउटा केही न केही एउटा भेटघाटको उ गर्नेछौँ होइन। त्यो पनि म भन्न चाहन्छु। हेटौँडामा पनि भोलिका दिनहरूमा हामी फेरि पनि कुनै न कुनै दिन यस्तो हामी सँगै बस्ने मौका हामीलाई मिल्नेछ। म यो पनि एकदमै आशा गरेको छु र एक दिन हामी पक्कै बस्नेछौँ। यही मिडियाद्वारा म यो सन्देश दिन चाहन्छु र मिडियाकर्मीहरू तपाईँहरूले पनि रात दिन हाम्रो लागि भनेर खटेर हिँड्नुभएको छ। तपाईँहरूलाई पनि प्रत्येक मिडियाकर्मीहरूलाई पनि यो म एकदम धन्यवाद दिन चाहन्छु। पुलिस प्रशासन अनि त्यसपछि हाम्रो न्यायाधीश सीता शर्मा अधिकारीज्यू हुनुहुन्छ, उहाँ पनि, उहाँ त मेरो भगवान् हो भन्छु मैले। उहाँले जुन पहिलो पाइलामा चाहिँ उहाँले साथ दिएर मेरो नानीको केसलाई एकदम निहालेर हेरेर एउटा आमाको आँसुलाई बुझेर उहाँले आफ्नो जुन कर्तव्य एकदम निष्ठावान तरिकाले पुरा गर्नुभएको छ, उहाँलाई चाहिँ म एउटा देवीको रूपमा सम्झिन चाहन्छु। म हर पल उहाँलाई चाहिँ रात दिन मैले सम्झेर एउटा भगवान्को दर्जा दिएको छु र अब आउने दिनमा पनि पक्कै पनि मलाई न्यायालयले चाहिँ एकदम साथ दिनेछ। र यिनी अपराधीहरूलाई जसरी मेरो छोरीलाई मृत्युको वरण गर्न पर्यो र जिन्दगीभरको लागि मैले मेरो छोरीलाई गुमाएको छु, त्यसरी नै यिनी अपराधीहरूलाई मेरो एकदम सरकारसँग पनि यो एकदमै रिक्वेस्ट छ। मैले एउटा मुटुको टुक्रालाई मैले जसरी जिन्दगीभर गुमाएको छु, त्यसरी नै तिनी अपराधीहरूलाई त्यो कटघराबाट जिन्दगीभर तिनीहरू निस्किन कहिल्यै पनि पाउने छैनन्। त्यो 5जनालाई नै त्यो ज्वाइँ भागेको छ र त्यो ज्वाइँलाई पनि कटघरामा हालेर जिन्दगीभर तिनीहरू आजीवन जेलमै सड्नुपर्छ। मेरो यो एकदमै बारम्बार मैले यो सरकारलाई मैले एकदमै अनुरोध गरेको छु, यो मेरो सुनाइ होस्, यो मेरो शब्दलाई सुनाइ होस् भन्न म चाहन्छु। र पक्कै पनि मैले हाम्रो 3 करोड नेपालीले चाहेको पनि यही छ र यो पक्कै भोलिको दिनमा हुनेछ।
पक्कै पनि न्याय मरेको छैन होइन? तपाईँ रुँदाखेरि अहिले 3 करोड नेपाली सबै रोइरहेका छन्।
एकदमै रोइरहेका छन्।
त्यही कारणले गर्दाखेरि हामी रिक्वेस्ट गर्न चाहन्छौँ अबदेखि रुने।
आज हाम्रो देशलाई चाहिँ नेपालमा न्याय मरेको, न्याय हराएको देश भनेर चिनिन्थ्यो भने यो सुस्मिताको हत्याकाण्डदेखि चाहिँ हाम्रो देशमा पक्कै पनि न्याय मरेको रहन्छ है भन्ने 3 करोड नेपालीलाई लागेको छ र यो पुरा होस् भन्न चाहन्छु म। यति मेरो एकदमै
हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि चाहिँ आफूलाई सम्हाल्ने कोसिस गर्नु होला है त।
एकदमै म पल पल सम्हालेर हिँडिरहेको छु।
हो पक्कै पनि हो सायद।
नसम्हालेको भए सायद मेरो छोरीको न्यायको लागि म नहिँडेको भए म रुँदै गिडगिडाउँदै गरेर पनि म मेरो छोरीको लागि हिँडेछु र अन्तिम सास रहने बेलासम्म पनि म हिँडिरहनेछु र मेरो छोरीको न्याय मैले दिलाएरै छाड्नेछु। मलाई प्रत्येक दिदीबहिनीहरूले साथ दिनुहुनेछ र अझै पनि मलाई पल पल भन्नुहुन्छ फोन गरेर, तपाईँ चाहिँ हिम्मत नहार्नुहोस्, तपाईँको साथमा हामी छौँ, काँधमा काँध साथमा साथ मिलाउने हामी छौँ मम्मी, तपाईँ चाहिँ हर पल आफ्नो स्वास्थ्यको ख्याल गर्दै तपाईँ हर पल रेडी हुनुहोला भनेर मलाई हरेक कल आउँछ। मैले पक्कै पनि साथ पाउँछु, यो ढुक्क छ, मेरो आत्माले पनि भन्छ। र भोलिको दिनमा यो जनताहरूले पनि एकदम यो बुझेर होइन, एक दिन हामीले यो खुसीको दिन मनाउने दिन पक्कै आउँछ भनेर बसेको छु। आँसुलाई मैले रोक्दै मेरा खुसीका दिनहरू पक्कै पनि आउनेछन् भन्दै त्यही आशाको तान्द्रोमा झुन्डिएर बाँचिरहनेछु अन्तिम यात्रासम्म।
हस्, thank you, धन्यवाद हजुर।
अन्त मेरो एउटा प्रश्न छ, जस्तै तपाईँ अब सुस्मितालाई जे खानेकुरा मनपर्छ त्यो चाहिँ तपाईँले छोरी मानेको मन्जु खाँड दिदीदेखि लिएर यो आश्रयस्थलमा जो जो बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई खुवाउनु भयो आज 45 दिनमा होइन, त्यो खुवाइरहँदाखेरि चाहिँ के आयो तपाईँको मनमा?
हजुर, एकदम मलाई चाहिँ एकदम नानीलाई नै मैले खुवाएको महसुस गर्दै मैले खुवाएँ नानीहरूलाई होइन। तर मलाई कस्तो, मैले मेरो छोरीलाई पाउन त सक्दिनँ, त्यही पनि मेरो छोरीको आवासमा मेरो छोरी यहाँ कहीँ भौतिक शरीर नभए पनि त्यो आत्मा यहीँ कतै यिनी नानीहरूकोमा डुलिरहेछ कि होइन भन्दै मैले चाहिँ नानीहरूलाई खुवाएँ। त्यही महसुस गर्दै खुवाएँ। नानीहरूले पनि खाएर एकदम दुःख सुख साटासाट गऱ्यौँ होइन। अब त्यही नै भन्न चाहन्छु म त, अब के भन्ने कि अब कुनै शब्द नै भेटाउँदिनँ, एकदम बोल्छु भन्दा पनि मलाई कस्तो हुन्छ कि घरिघरि चाहिँ एकदम रुन पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ होइन। म चाहिँ आज यति खुवाएर भने पनि म एकदम दुःखमा पीडामा पनि खुसीको महसुस चाहिँ गरेको छु अहिले।
राम्रोसँग खानुहोस् है। हो
खाएर यता खुवाइदिन्छु।
जब उसलाई धेरै खानु भएको बहुत
आऊ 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 छिटो।
मैले त सब्सक्राइब पनि धेरै बढाइदिएको छु नि यो उ भएपछि।
हस्, thank you. ल खिच्न दिनु ल मलाई अलिकति।
ए यो चाहिँ मेरो निलम छोरीको लागि है पिज्जा। मेरो निलम छोरी र सुस्मिता छोरीले एकदम मन पराउने यो मेरो निलम छोरीको लागि। ऊ चाहिँ साइप्रसमा छ, यहाँ नभए पनि मैले उसको आज एकदमै दिल दुखाएको छु होइन। प्लिज मेरो छोरी दिल नदुखाऊ, तिमी साइप्रस भए पनि म एकदम बाटोभरि तिमीलाई याद गर्दै आएको थिएँ होइन। सरी, त्यसको लागि मैले बिहान मेसेज छोड्छु भनेको मैले छोड्न सकिनँ, के भयो टाइम एकदम सर्ट थियो, त्यही भएर प्लिज नरिसाऊ है बाबा, नरिसाऊ ल। ए तिम्रो पिज्जा यहाँ राखिदिएको छु अनि बहिनीको हस्। आउन नि मेरो नाति नाति आउन तिमी पनि।
आउनु आउनु।
हातले छोप न।
ल।